चुनाव जितेर आउनु है, झोलेले त साहिदा लाउनु है, मुटु जलाई जलाई। जनता जिउ देशको आशा र भरोसा नछोड्नु है हामीलाई। गर्दैन भनेदेखि अब मेयर साहब आफै त्यस्तो धेरै काम गर्नुहुन्छ होइन, अनि अब अरूलाई पनि सिकाउनु भएको छ, अराउनु भएको छ।
प्लस गराउनु पनि हुन्छ।
खासमा भरोसा नछोड।
हेलो नमस्कार, यतिखेर चाहिँ म सचोट धरान समूहको एसटिभी एसडिएस रक गार्डन र पारिपट्टि एसटिभी रोज गार्डन र बिचमा खोला कुदिरहेछ। तपाईँले देखिरहनु भएको छ, सिमसिम पानी रहेछ, पानी बगिरहेछ, पानीको वर्षा भइरहेछ र पनि हाम्रो मेयर हर्क साम्पाङज्यू लगायतको टिमहरू चाहिँ पानीमा काम गर्दै हुनुहुन्छ, काम रोकिएको छैन। र यसै गरेर तपाईँहरूले भन्दै हुन्थ्यो होइन, हाम्रो एकजना नाना हुनुहुन्छ गीत गाउने, उहाँलाई लिएर आउनु भन्दै हुन्थ्यो र उहाँलाई आज चाहिँ मैले समय पाएर उहाँलाई लिएर आएको छु। उहाँसँग हामी कुराकानी गर्न गइरहेको छु। नाना नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर। हजुर सन्चै छु।
आज पनि यस्तो पानीमा पनि झरीमा पनि होइन श्रमदान गर्न आउनुभयो।
हजुर श्रमदान गर्नको लागि आएको। अब झरी बाढीहरू आइरहेछ होइन, दुनियाँ घटनाहरू भइरहेछ धेरै।
हजुर हजुर,
अब धरानमा अस्ति 13 गतेको बाढी पहिरोले भनौँ न होइन, धेरै जनधनको पनि क्षति भयो। त्यस्तो अवस्थामा पनि कतिपयहरू हाँस्नु पनि हुन्छ रहेछ होइन, खुसी पनि हुँदो रहेछ। तर त्यसो गर्नु हुँदैन। हामी नेपाली हो, हामी लगभग एउटै भाँडाको भात खाएर बसेको भन्नुपर्छ नेपालको मान्छे। अनि त्यस्तो दुःख पर्दा कोही कसैलाई रमाउनु हुँदैन भन्न चाहन्छु होइन। अब 13 वर्ष त्यो एकजना बालक बित्नुभयो, उहाँ धेरै ठुलो घटना हो त्यो। त्यस पछाडि अब यो पार्क पनि अलिअलि लग्यो होइन, त्यसमा पनि दुःख लागेको छ।
त्यही त
अब भनौँ न मेहनत पसिना गएको छ होइन, त्यसमा पनि आफूले गरेको हरेक कुरा अब लोभ लालसा लाग्दो रहेछ, माया लाग्दो रहेछ, दुःख लाग्दो रहेछ।
दुःख लाग्छ है।
हजुर, त्यही भएर चाहिँ त्यो बालकको पनि एउटा त्यो गाना गाउन मन छ होइन, उहाँको विषयमा छोटो।
ओहो, ए उहाँको विषयमा यो ल यो भेलबारीको विषयमा पनि हो।
हजुर हजुर, छोटो छोटो गाउँछु।
ल हुन्छ नाना, हस् हामी गीततिरै जाउँ, हामी अनि कुरा गर्छु। ल
हजुर हुन्छ। 13 वर्षे बालकको ज्यानै गयो नि, 13 वर्षे बालकको ज्यानै गयो नि, कति सपना थिए हजुर खोलीमै बग्यो नि, कति सपना थिए हजुर खोलीमै बग्यो नि। भन्देऊ मित्रलाई नभनिदेऊ शत्रुहरूलाई, भन्देऊ मित्रलाई नभनिदेऊ शत्रुहरूलाई। रमाइलो गार्डन थियो श्रमदान गरेर, रमाइलो गार्डन थियो श्रमदान गरेर, बिरमाइलो भयो हजुर खोलीले लगेर, बिरमाइलो भयो हजुर खोलीले लगेर। भन्देऊ मित्रलाई नभनिदेऊ शत्रुहरूलाई, भन्देऊ मित्रलाई नभनिदेऊ शत्रुहरूलाई। यति नै रहेछ।
ओहो, कस्तो मार्मिक गीत होइन तपाईँले गाउनुभयो, जुन अहिले धरानमा घटना भइरहेछ त्यस विषयमा होइन, समसामयिक विषयमा गीत गाउनुभयो।
हजुर हजुर हजुर।
यस्तो गीतहरू चाहिँ हजुरलाई कसरी फुर्छ?
होइन अब यसो हेऱ्यो होइन, दुःख लागेपछि त्यत्तिकै अब आइहाल्छ नि त, त्यही हो अलिअलि।
हजुर, त्यो पनि लोक भाकामा होइन, एकदम राम्रो गाउनुहुन्छ।
हजुर
नेपालीहरूको यो एउटा लोक संस्कृति भनिन्छ होइन, एकदमै यो लोकप्रिय हो।
हजुर
नेपालको एउटा भाषा संस्कार संस्कृतिलाई उजागर गर्दै तपाईँहरूले गाइरहनु भएको छ होइन।
हजुर हजुर, त्यही हो। अब
किन तपाईँ गीत साङ्गीतिक क्षेत्रतिर निकै?
मनपर्छ होइन, पहिलेदेखि नै धेरै मलाई मन चाहिँ पर्छ होइन, गीत त एकदमै मन पर्छ, म सुन्न पनि त्यति नै मन पराउँछु र आफूले गाउन पनि मन चाहिँ पराउँछु पहिले पहिले।
हजुर हजुर हजुर,
अब त्यही हो, पहिले अब अहिले त अब अलिकति बुढेसकाल भइसक्यो, स्वर पनि राम्रो छैन।
जस पहिला पनि के अरे वन जङ्गलमा गाउनुहुन्थ्यो।
त्यही हजुर, त्यही हो। हजुर हजुर, त्यही हो।
अनि अरू त त्यही हो, अब मेयर साम्पाङ सरको बारेमा अलिअलि छ होइन, त्यो त धेरै अब दर्शकबिनहरूले सुनि पनि सक्नुभएको छ।
हजुर, सुनिसक्नु भएको छ, तर पनि अझ रुचाउनु भएको छ तपाईँको गीत सुनेर।
हजुर हजुर, त्यो चाहिँ हो। तर बार बार त भन्छ नि, म पनि धेर खायो भने अब तितो हुन्छ भने जस्तै हो होइन, तर पनि एक दुईवटा गाउँछु ल।
हजुर, तर पनि एक दुईवटा होइन पुरै गाइदिनु।
एक हजुर
अस्ति म बिचमा आएँ कि, त्यही भएर एउटा दाइले लिँदै हुनुहुन्थ्यो, त्यही भएर चाहिँ पुरै भनेर चाहिँ खोजिरहनु भएको हो क्या। खासमा चाहिँ जति सक्नुहुन्छ होइन सुरुदेखि नै गाइदिनुहोस् न।
हजुर। हर्कज्यूलाई दिएर भोट लाउने ठाउँ छैन नि, काहीँ खोटो मुटु जलाई जलाई, जनता जिउन सक्दैन मुटु जलाई जलाई, तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। पानी ल्यायो सर्दो र कोकाको जनताहरूको चाहना पुरा भो मुटु जलाई जलाई, जनता जिउन सक्दैन मुटु जलाई जलाई, तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। साबुन बेसार फ्याक्टरी बनायो, विकास गरी धरानलाई विश्वमै चिनायो, मुटु जलाई जलाई, जनता जिउन सक्दैन मुटु जलाई जलाई, तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। आराधन सुनिमा परू इतिहासमै लेखायो तिमीले न मुटु जलाई जलाई, जनता जिउन सक्दैन मुटु जलाई जलाई, तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। फलफुल रोप्यो बन्झाडी पहाडी रमाइली पन्छी र चाचरी मुटु जलाई जलाई, जनता जिउन सक्दैन मुटु जलाई जलाई, तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। गार्डन अनि पारका सजायो, बच्चा अनि वृद्धलाई हँसायो, मुटु जलाई जलाई, जनता जिउन सक्दैन मुटु जलाई जलाई, तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। बाटो वान वे आइडिया दम भयो, दुर्घटना धेरै नै कम भयो, मुटु जलाई जलाई, जनता जिउन सक्दैन मुटु जलाई जलाई, तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई।
बाटो निर्माण खुर्सानी फुलायो, देश विदेशको पर्यटक भुलायो, मुटु जलाई जलाई जनता जिउन सक्दैन, मुटु जलाई जलाई तिमी नै हो देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। बाल बच्चा अफिस भ्याएर ढुङ्गा बोक्छ खोलीमा धाएर, मुटु जलाई जलाई जनता जिउन सक्दैन, मुटु जलाई जलाई तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। पाइप तन्दा भिरबाट खस्यो रे, चोट लाग्दा नि काम गर्दै बस्यौ रे, मुटु जलाई जलाई जनता जिउन सक्दैन, मुटु जलाई जलाई तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। जिस्मेसेमा वनपाखा पुग्छौ रे, घरमा आए भोक भोकै सुत्छौ रे, मुटु जलाई जलाई जनता जिउन सक्दैन, मुटु जलाई जलाई तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। अर्को चुनाव जितेर आउनु है, झोले नेता साहेब लाउनु है, मुटु जलाई जलाई जनता जिउन सक्दैन, मुटु जलाई जलाई तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। आउने चुनाव म तिम्रै आस, गैती बेल्चा ख्याकेमा नलागोस्, मुटु जलाई जलाई जनता जिउन सक्दैन, मुटु जलाई जलाई तिमी नै हौ देशको आशा र भरोसा, नछोड्नु है हामीलाई, छोड्दैनौ है तिमीलाई। यति नै हो, धन्यवाद।
ओ नाइस, यति मिठो स्वरको धनी हुनुहुन्छ। र तपाईँलाई यो गीत होइन अब कति हाम्रो दर्शक महानुभावहरूले भन्नुहुन्छ तपाईँले रेकर्ड गर्नु पर्यो, रेकर्ड गर्नु पर्यो। अब एउटा होइन जुन हामीले मिडियामा एकचोटि खिच्छौँ तपाईँले गाउनुहुन्छ होइन, त्यो मात्रै होइन अब चाहिँ विश्वभरै होइन तपाईँको गीतै रेकर्ड गर्नु पर्यो भनेर कतिपय मान्छेहरूले भन्नुहुन्छ क्या, के सोच्नु भएको छ यस विषयमा चाहिँ?
हजुर, यसमा चाहिँ के लाग्छ भने अब सबैजनाले होइन जे कुरा पनि मन पर्यो भने त त्यसलाई अगाडि ल्याउने हो नि होइन, मन परेन भने त त्यो मतलब पनि हुँदैन।
हजुर हजुर
अब सबैजना दाजुभाइ दिदीबहिनीहरूले देश विदेशबाट हेरेर यदि मन पराएर होइन अब भनौँ न साथ सपोर्ट गर्नुहुन्छ। अब यो रेकर्ड गर्न कहाँ जानुपर्छ के गर्नुपर्छ मलाई थाहा पनि छैन होइन।
हजुर हजुर हजुर,
एउटा म त अब भनौँ न ट्याक्सी ड्राइभर मान्छे, अनि हजुर गृहिणी मान्छे हो, धेरै समस्या पनि छ घरमा होइन, त्यही भएर अब गएको हो अलिअलि।
एउटा होइन गृहिणी मान्छे होइन। हजुर हजुर,
हाम्रो मेयर साहबको यस्तो यस्तो परिश्रम मेहनत दुःख देखेर अलरेडी यो गीत आफैलाई आएको हो होइन। अब यदि साथ दिनुभयो त्यसरी भनेदेखि सकिन्छ, रेकर्ड गर्न पनि सकिन्छ। जहिले जहिले यसरी गाउनु टाइम वेस्ट गर्नुभन्दा होइन।
टाइम गर्नुभन्दा होइन।
अहिले म ढुङ्गा कति ढुङ्गा बोकिसक्थेँ होला होइन, म कति दिनमा म टाइम मिलाएर आएको हुन्छु।
हजुर हजुर,
अब त्यही हो, अब त्यही भन्न चाहन्छु होइन। रेकर्ड गर्न मन छ तर सबैजनाको साथ सपोर्ट हुनुपर्छ, के गर्नुपर्छ, कहाँ जानुपर्छ, कसरी रेकर्ड गर्नुपर्छ हजुर चाहियो होला।
साथ सपोर्ट हुनु पर्यो होइन। अब रेकर्ड गर्नुलाई पनि आर्थिक पनि चाहियो होला होइन,
अब भनौँ बाजागाजामा झन् राम्रो सुनिन्थ्यो होला होइन।
ओहो सुनिन्थ्यो होला होइन, अझै तपाईँले अझै प्र्याक्टिस गर्नुहुन्थ्यो होला होइन।
अब त्यही हो, मेरो पनि सोच त त्यस्तै छ हजुर। अब लेखेरै ल्याउँदा हुन्थ्यो, म त अब लेखेको छुइनँ, घरि अब अगाडि पछाडि घरि त्यही डबल पनि हुन्छ, घरि एउटा छुट्छ पनि, त्यस्तै हुन्छ नि त।
हजुर हजुर, ओहो
अब अनि लेखेर त्यसरी गर्दा हुन्छ हुन त, तर त्यही हो
हजुर। र जुन श्रमदान भइरहेको हुन्छ त्यतिखेर तपाईँको गीतको के अरे गाइयो भने झन् होइन, जुन मेयर साहबको मात्रै गीत र त्यो गीत आउँछ झन् रमाइलो हुन्छ नि त होइन।
हजुर। हजुर अब त्यही हो, मलाई चाहिँ होइन अब खुल्ला दिल भएर हो किन हो, म त अब यस्तो ढुङ्गा माटासँग सँगसँगै यस्तो साह्रो जोतिएर काम गर्ने मान्छेलाई राम्रै देख्छु होइन।
र यसरी हजुर, ओहो,
हुन्छ गल्ती सानोतिनो त हुन्छ सबैको, हामी मनुष्य भगवान्को त हुन्छ होइन, हामी त मान्छे हो, गल्ती हुन्छ। तर पनि अब कतिपयहरू खुट्टा तान्ने हुनुहुन्छ, तर मलाई त किन हो किन अब त्यस्तो लाग्दैन होइन। मान्छेलाई अहिले आफ्नो घरमा त आफ्नो बाबुआमाले अराएको काम त छोराछोरीले कस्तो गरे होइन, उता मुख फिर्काएर हिँडेको हुन्छ, काम गर्दैन भनेदेखि अब मेयर साहब आफै त्यस्तो धेरै काम गर्नुहुन्छ होइन। अनि अब अरूलाई पनि सिकाउनु भएको छ, अराउनु भएको छ।
र गराउनु पनि हुन्छ।
खासमा काम गर्नु राम्रो हो स्वास्थ्यलाई पनि। एक टाइम कहिलेकाहीँ होइन, हप्तामा एक दिन आएर काम गर्नु कुनै ठुलो कुरा होइन आफ्नो देशको लागि होइन।
ओहो,
म त त्यही भन्न चाहन्छु। अझै पनि उहाँले ठुलो ठुलो विकास अब हुने जति अब ठुलो 10-20 बिघा जमिन भए त होइन, धान खेती गर्नुहुन्थ्यो, धान रोप्नुहुन्थ्यो, कोदो फलाउनुहुन्थ्यो, गहुँ फलाउनुहुन्थ्यो, मकै फलाउनुहुन्थ्यो होइन।
हजुर, हो
त्यसमा हामी झन् ठुलो साथ सपोर्ट दिन्थ्यौँ। अब त्यो हाम्रोमा खासै सम्भव हुँदैन होइन।
हो, खेतीयोग्य जमिन छैन होइन।
अब अहिले यस्तो हजुर सानो सानो गरिराख्नु भएको छ, तर आज यतिको गर्ने मान्छेले भोलि ठाउँ पायो भने जस्तो पनि गर्छ होइन। हामीलाई त्यहाँदेखि त प्रशस्तै हुन्छ, त्यस्तो दौलत हुँदैन। अहिले त हामी अब देश विदेशबाट किनेर कति महँगो महँगो, जति महँगो भए पनि हामीले खानै पर्छ नि त दाल भात त होइन।
ओहो,
अब त्यस्तो छ। अब यस्तो सबैले मिलेर गऱ्यो भनेदेखि त के नै हुँदैन र होइन।
हजुर,
भोलि आफ्नै देशमा हरेक फलफुल भयो, खाद्य पदार्थ त्यस्तो उब्जनी भयो भने त चाहिएकै हामीले यही त हो नि, बाँचुन्जेल धेरै सम्पत्ति त कसले मरेर जाँदा केही पनि लाने होइन नै होइन।
रितै आएको हो रितै फर्किने हो।
हजुर रित्तै आएको रित्तै जाने हो। अब बाँचुन्जेललाई यतिको आफ्नै देशमा फलेर सस्तोमा सरलमा खान पाइयो किनेर पनि भनेदेखि कहिलेदेखि कुहिएको हामीले विदेशी खानु पर्दैन नि चामल पनि होइन। अब हाम्रो ठाउँ हुने हो भनेदेखि त्यस्तो हुने हो र त्यस्तो गर्ने हो भने धान त कति रोपिन्थ्यो होला त त्यति श्रमदाताले होइन।
त्यति श्रमदाताले होइन एकै दिनमा।
धान त 10 बिघा त एकै दिनमा रोप्थ्यो होला नि त होइन। ठाउँ पाउनु भने उहाँले चाहिँ जे पनि गर्न सक्नुहुन्छ, उहाँमा आँट छ, दम छ, हिम्मत छ होइन, त्यो छ भन्न चाहन्छु म चाहिँ।
त्यही त, अब एउटा घर परिवारमा तपाईँले भने जस्तै एउटा बाबा आमा होइन छोराछोरीमा त नमिल्ने हाम्रो जुन हुनुहुन्छ नि परिवारहरू, र उहाँले चाहिँ एउटा परिवार बनाउनु भएको छ, जुन चाहिँ अब देश विदेशको त हुने भयो, यहाँको त यहाँको श्रमदाताहरूलाई एकसाथ एकजुट एउटा फ्यामिली जस्तो तपाईँहरूलाई भएर काम गरिरहनु भएको छ।
अरू चाहिँ कति राम्रो
र अहिलेसम्म देख्दा चाहिँ तपाईँलाई फ्यामिली जस्तो आफन्त जस्तो देखिरहेको छौँ हामीले पनि होइन। तर तपाईँहरू काम गरिरहँदाखेरि कतिको मनमुटाव हुन्छ तपाईँको साथीभाइसँग?
हजुर, कहिले त्यस्तो मनमुटाव हुँदैन।
त्यस्तो हुँदैन, 2 वर्ष भइसक्यो त्यस्तो हुँदैन।
आमै कहाँदेखि हजुर कहाँदेखि आएको, यहाँ आउने मान्छे, यहाँ आइसकेको मान्छे, अझै पनि त्यो श्रमदाताको टी सर्ट लाउने मान्छे एउटै त्यो परिवार फ्यामिलीभित्रको हो भनिन्छ होइन। अब त्यो आएर सँगै काम गरिसकेपछि त्यो फ्यामिली परिवारभित्र अहिले दाजुभाइमा कति त्यहाँनिर नराम्रो भएको हुन्छ, काटाकाट हुन्छ, मारामार हुन्छ, अंश बन्न यतिमा कति मनमुटाव भएको हुन्छ। उहाँहरूसँग हाम्रो केही नै हुँदैन, त्यस्तो नराम्रो कहिले हुँदैन र हुने छैन पनि होइन। कति रमाइलो हुन्छ, कति मिलेर काम गर्न पाइन्छ, साह्रै खुसी लाग्छ, साह्रै राम्रो माहौल बनाउनु भयो, धेरै नै खुसी लाग्छ मलाई चाहिँ।
तपाईँहरू पनि एकले एक तल्लो घरै माथिल्लो घर चिन्ने मान्छे अहिले विश्वभरि चिनिनु भएको छ र चिनाउनु पनि भएको छ।
हजुर हजुर हजुर, त्यो चाहिँ एकदमै हो होइन, एकदम खुसी लाग्छ, राम्रो लाग्छ।
हजुर,
हाम्रो मेयर साहब चाहिँ सदा सदा यही नै चुनाव जितेर आए राम्रो हुन्थ्यो भन्ने लाग्छ होइन। अरू अरू आए हुन्थ्यो एकदमै होइन, जिते हुन्थ्यो।
नेक्स्ट 84मा अनि फेरि। हजुर हजुर,
सबैजनाले हाम्रो धराने जनताहरू अब होइन, अब त्यस्तो उयो हुनुहुन्न, धेरै शिक्षित हुनुहुन्छ, धेरै अब देखेर पनि बुझिसक्नु भयो होला। कति त अरूको उलामालामा लागेर जता जसले जे भन्यो जता त्यतै कुद्ने हाम्रो बानी थियो नि त होइन। तर त्यसलाई अब हटाउनुपर्छ।
हो हो,
अब प्रत्यक्ष लाइभ यस्तो आँखाले देखेर अब देखेपछि हामी यतैतिर हामी लाग्नुपर्छ, जसले राम्रो गर्यो हाम्रोलाई होइन, राम्रोलाई हामीले अब भोट दिनुपर्छ। सबैजनाले साथ सपोर्ट दिनु होला। धरानको जनताहरूले पनि भन्न चाहन्छु होइन, यति राम्रो काम गर्नुभएको छ। अरू पहिले पहिलेको मेयर उपमेयर त हामीले चिनिन्न पनि देखिन्न पनि, उहाँहरूको भित्र बसेर के काम हुन्थ्यो कस्तो काम हुन्थ्यो हामीलाई थाहा हुँदैन थियो होइन। तर अहिले प्रत्यक्ष देखेको छ, उहाँले त सबै नै देखाउनु भएको छ, सानो सानो कुरा पनि आज कता जानुभयो, के गर्नुभयो, कस्तो खानुभयो, सबै सबै थाहा भइरहेको छ। कति आयो स्रोत, कति आयो कति गयो होइन, त्यस्तो थाहा भएको छ। यति खुल्ला यस्तो त कोही पनि हुँदैन। एउटा बाउले पनि छोरालाई कति छ मेरो सम्पत्ति देखाउन चाहँदैन, छोराले बाउलाई पनि देखाउन चाहँदैन भने यतिको खुल्ला दिलको चाहिँ मान्छे पाइँदै पाइँदैन। यो चाहिँ म चाहिँ ठोकै गर्छु होइन, पाइँदैन।
हजुर,
यस्तो हुनुहुन्छ, उहाँलाई सबैले हामीले बुझ्नुपर्छ, हामी धराने जनताले बुझ्नुपर्छ, एक हुनुपर्छ, अर्कोचोटि नै उहाँलाई जिताउनुपर्छ भन्न चाहन्छु। नमस्ते सिस्टर।
हुन्छ। समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद र हजुरको नाम पनि भनिदिनुहोस् न।
हजुर, पार्वता सङ्ग्रौला हो मेरो चाहिँ। हजुरलाई पनि धेरै धन्यवाद। हजुरको पनि त्यति नै श्रमदानमा मेहनत छ होइन, खटिनु भएको छ, हरेक पानीमा पनि यताउति आइराख्नु भएको छ।
हस्, हुन्छ, thank you. हजुर हजुर,
हजुरलाई पनि धन्यवाद।
हुन्छ, हस्, thank you. र महानुभावहरू हो, तपाईँहरूले भनिरहनु भएको थियो र किनभने उहाँसँग एकदम काम गर्ने इच्छा छ र थोरै भए पनि हामी कुराकानी गऱ्यौँ, तपाईँले देखायौँ, उहाँको गीत सुनायौँ। अन्तिमसम्म भिडियो हेरेर पक्कै पनि साथ दिनुभयो होला होइन। तपाईँ देखिरहनु भएको छ हाम्रो स्वच्छ धरानीसम्मको खम्बा हाम्रो दाइहरू पनि आइसक्नु भएको छ श्रमदान गर्नका लागि र यतापट्टि पानी पसेको छ र अब यहाँ ढलाइ पनि हुँदैछ र तलपट्टि क्याबिन जाली छ भने यतापट्टि पानी पसेको छ र पनि अब यो ढलाइ भइसकेपछि चाहिँ पानी पस्दैन र कामहरू गरिरहनु भएको छ। अहिले भर्खर पानी परेको छ, पानी उग्रिँदै पनि गएको छ र खोला पनि केही सानो हुँदै गएको छ। अघि बिहानदेखि केही पानी परिरहेको कारणले गर्दा चाहिँ खोला पनि निकै सुसाएको छ। र त्यसै गरेर यस्तै यस्तै भिडियोहरू तपाईँहरू सामु लिएर आउने बाचाको सहित यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार। भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।